हेलो एभ्रिवान, welcome छ मेरो अर्को भ्लगमा। म चाहिँ अब यो नीलकाँडाको प्लान्ट चाहिँ हाम्रो घरमा बेसी भयो अरे। अब यसलाई चाहिँ मम्मीहरूले काटेर यसरी राख्नु भएको रहेछ, सुकाउनु भएको रहेछ घरको पछाडि। अब यसलाई चाहिँ भाउजू र म भएर जलाउने, त्यो जलाउने ठाउँ चाहिँ ऊ माथि भाउजूले घाँस काट्दै हुनुहुन्छ। त्यहाँ चाहिँ हरियो घाँस पनि थियो, अनि त्यो घाँस चाहिँ किन नाश बनाउने भनेर चाहिँ काट्दै हुनुहुन्छ। मैले पनि त्यहाँ थोरै काट्नु हेल्प गरेँ अनि आएँ। अब म चाहिँ यो बोक्नु पऱ्यो भन्दैछु। हाम्रो घरमा चाहिँ यति बेसी थियो कि, यति बेसी थियो कि नीलकाँडा, अहिले चाहिँ अलिक कम मात्रै भएछ। म चाहिँ यहाँदेखि नै यहाँ हिँडेको कस्तो स्या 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 भई हिँड्न नसक्ने भएको छ। यता चाहिँ हाम्रो फुलहरू पनि फुलिरहेछ। यति बेसी छ। यो पुरानो डोको पनि होला जलाउने, मलाई चाहिँ थाहा छैन, अहिले भाउजूलाई सोध्छु यो पनि जलाउने हो कि होइन भनेर। कस्तो दामी फुल छ हाम्रो घर पछाडि यो गुलाब। यिनीहरू चाहिँ नफुल्ने खालको प्लान्ट। हाम्रो उखु यहाँ कति हुन्थ्यो पहिला तल्लो यहाँ। भाउजू यो डोको पनि पोल्ने हो?
पोल्दिने यो पनि।
तपाईँलाई पनि welcome छ मेरो ब्लगमा। यस्तै बोक्नु पर्ने हुन्छ। क्या गरौँ रहेछ यो दुइटा डोको नि। अब यहाँ नै जलाउनु पर्ने अरे। हाम्रो यो घरमा चाहिँ मकै राख्नु भएको रहेछ पुरै। भाउजू मलाई त भाँचिदिनुहुन्छ, मैले त कहाँ एउटा छैन, तलै आएको सोच्नु मलाई काट्छु। अब मलाई नै उचाल्नु खोज्छ त डोकोले त। खतरा बल्यो डोकोले गर्दा। पानी पनि छिटाउँदैछ हौ अलिअलि। भाउजूले बोकेको बोकेकै हुनुहुन्छ। आम्मामामा अलिक चिसो चिसो पनि बढिरहेको छ, हिजोदेखि चाहिँ तातो भयो यहाँ बस्दा त। यहाँको पनि काटी पठाउनु भयो सबै। अब
होइन, त्यो होचमा चाहिँ।
त्यो पनि काटेर अब मेरो मुटु नै दुख्छ फुल काटेर सबै। पहिला हामीले सानो हुँदा जेठा दाजुले रोप्नु भएको होला, गाडी भयो अरे सबै, झन् तल्लोपट्टिको त सब फालेछन्। यो चाहिँ क्या दामी छ, कति धेरै झन् यहाँ भाउजू गुलाब फुल थियो पहिला, आमामा यति माथि माथिसम्म थियो होइन, सब यो पनि काट्नु भएछ, आँखामै फोहोर बस्छ फेरि।
पछि यो फुल रोप्दा बेसी मल हुन्छ नि।
मैले चाहिँ हो फेरि पनि यो रुख भेन्डा यति धेरै टिपेको छु कि, यति धेरै टिपेको छु कि राम। भाउजू चाहिँ लुगा पखाल्दै हुनुहुन्छ। यहाँको फुल पनि अब चाहिँ सकितिहारले गर्दा यति भयो, उचाल्नै नसक्ने गरी। म त खुकुरी पनि लानुपर्ने। हाम्रो घरमा चाहिँ मम्मीले रक्सी पनि बसाउनु भएको छ, जहिले रक्सी पकाउनु पर्छ यहाँ पनि। अन्त भाउजूले आगो मिलाउँदै हुनुहुन्छ। कत्रो हो यो चाहिँ, आम्मा बिचाको छु यत्रो छ। हात खुट्टा नि मैले चाहिँ सफा गरेर धोएको छुइनँ, तातो पानी पर्खिरहेको।
तातो खायो भने त ग्यास्ट्रिक जान्छ। अलिक खानेकुरा खायो भने रोग लाग्दैन।
खाजा पनि पाकिसक्यो, खाइसक्यौँ अब। अब आजको भिडियो पनि यति नै, बाई बाई।